अब खेल समाचार। दार्चुलामा 17 वर्षपछि आठौं क्षेत्रीय भलिबल प्रतियोगिता सञ्चालन हुने भएको छ। जिल्ला खेलकुद विकास समितिको आयोजनामा फागुन 17 गतेदेखि जिल्ला सदरमुकामको खुला मञ्चमा प्रतियोगिता हुने भएको हो। प्रतियोगितामा विभिन्न 9वटा टिमको सहभागिता रहनेछ। यता खेल मैदानको अभावका कारण प्रतियोगिता सञ्चालन गर्न समस्या हुने गरेको सरोकारवालाहरूको गुनासो रहेको छ। जिल्ला सदरमुकाममा रहेको एक मात्र खेल मैदान 2070 सालको बाढीले बगाएपछि खेल मैदान पुनर्निर्माण हुन नसक्दा दार्चुला जिल्लामा रहेका खेल प्रतिभा ओझेलमा परेका छन्।
सम्पन्न होस्। आयोजक जुन आयोजकहरूले जसरी हाम्रो दार्चुलामा खेलकुद ल्याउनु, भलिबल ल्याउनु, त्यही खेल खेलाडी, त्यही खेलकुद विकास समितिले एक दिन भविष्यमा फुटबल पनि क्षेत्रीय चलाएर देखाओस्, राष्ट्रिय स्तरको पनि गेम चलाएर देखाओस्। हामी दार्चुला दाजुभाइ, दिदीबहिनी, आमा।
जिल्लामा पहिलो पटक क्षेत्रीय खेलकुद प्रतियोगिता सञ्चालन गर्न लाग्दा थुप्रै चुनौतीको सामना गर्नुपर्ने आयोजकको गुनासो रहेको छ।
सबभन्दा ठुलो त हाम्रो बाढीले चाहिँ आफ्नै नाममा भएको जग्गा चाहिँ महाकालीले बगाएर लगेको छ। त्यो जमिन भइदिएको भए, त्यो ठाउँ हामीसँग उपयुक्त भइदिएको भए म परिषदमा गएर चाहे खेलकुदमा होस् चाहे नगरपालिकाले भन्यो भने यहाँ एउटा चाहिँ हाम्रो कबड हल र एउटा स्टेडियम यहाँ फिल्ड हुने थियो। अब त्यो नभएको हुँदा पनि अरू खेल सञ्चालन गर्न हामीलाई अप्ठ्यारो भइरहेको छ।
प्रतियोगिताले नयाँ खेलाडी उत्पादनमा सघाउ पुर्याउने आयोजकले विश्वास लिएको छ।